संसद सदस्य नभएको मान्छेले संसद विघटन गर्न सक्छ? त्यसको अर्थ फेरि संसद मलाई काम लाग्छ, यो हुनुपर्छ होइन मेरो भनाइ।
होइन, तर संविधान त भएन भन्ने कुरा।
संविधान त अब यो सरकार गठन हेर्दा संविधान छैन। अब फेरि चाहिँ जेनजी त्यत्रो मरेका छन्, भोलिपल्टै संविधान दिवस मनाइएको छ। यही संविधान विरुद्ध आन्दोलन गरे भने
भनेपछि कालो कोट लगाएको मान्छे मन्त्री प्रधानमन्त्री भएकोमा तपाईँ खुसी हुनुहुन्न?
अब यो मूल रूपमा देशको कुरो हो। अब समस्या के भने हाम्रो देशमा जति क्रान्ति भए जम्मै क्रान्ति सम्झौतामा टुङ्गिए। 7 साल पनि त्यही भयो, 46 सालमा पनि त्यही भयो, 62-63 सालमा यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने, सुरुङ युद्ध लडौँ भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद भनेर प्रचण्डले 17,000 मारे। अन्तिममा गएर त्यही संसदीय व्यवस्था अब त कुकुरको मासु बेच्ने पसलको हिस्सेदारी खोज्नुभयो, हिस्सेदारी त राम्रै पाउनुभयो, त्यहाँ पनि सम्झौतामा टुङ्गियो। अहिले पनि सम्झौतामा टुङ्गियो।
यो जेनजीको आन्दोलन पनि सम्झौतामा
सम्झौता त्यो पनि फेरि कसले भने सक्कलीले सम्झौता गरिदिया भए त हुन्थ्यो, नक्कली आए। जेनजी भनेको त 28 भन्दा तल, अनि सम्झौता गर्न एकदम चाहिँ जेनजीको तर्फबाट चाहिँ तपाईँको फोन गर्ने मान्छे सुजन गुरुङ 38, अनि त्यो वार्तामा बस्ने ओम प्रकाश अर्याल 50, अनि जो चाहिँ 28 भन्दा कमका जेनजीको सरकार, कोही पनि मान्छेको तपाईँको चाहिँ 50 भन्दा तल मान्छे छैन। हामी 71को मान्छे बा हटाएर 75को आमा ल्यायौँ, यतिका लागि हो त जेनजीले गरे
भनेपछि यो जेनजीको प्रतिनिधिको सरकार कसको प्रतिनिधि हो त?
होइन यो। अब यो चाहिँ कस्तो देखियो भने यो लामो समयको डिजाइन रहेछ। यो नेपाललाई युक्रेन बनाउने कि अफगानिस्तान बनाउने कि कुनै न कुनै रूपमा ल्याएर यहाँ विदेशी सेना राख्ने कि त्यो खेल अन्तर्गत जम्मै काम भएको रहेछ। यही भन्नुहोस् न, काठमाडौँ महानगरपालिकाको एउटा कहाँबाट आएको मान्छे पटापट चुनाव जितिन्छ, अनि उसले सार्वजनिक घोषणा गर्छ यति हजार यति सय यति, ठ्याक्कै भोट त्यति आउँछ। उही 36 सालमा निर्दल र बहुदलको चुनावमा अङ्गिरस नेउपानेले 4 लाखले पञ्चायत जित्छ भनिदिएको, ठ्याक्कै 4 लाखले जित्यो आयो। अब त्यो अन्तर्गत अनि त्यसपछि कहीँ तपाईँको सार्वजनिक भाषण गर्दैनन्। यत्र भोट दिएका मान्छेले बालेन मेयरलाई भेटौँ, नगरपिता हो नि, भेटौँ भन्दा कसैले भेट्न पाउँदैन। उनी हिँड्ने लिफ्ट अलग्गै छ, त्यो कोठामा कोही छिर्नै पाउँदैन। चसेको मान्छे चाहिँ म एकदम हाई हाई छ। यो कहाँबाट? यहीँबाट उनकै क्षमताले भयो, भेट्न भेट पाउँदैन, कोही पाउँदैन, हाई हाई छ।
भेट्न कोही पाउँदैन, कुरा गर्न कोही पाउँदैन, तर उनी हाई हाई छ। विचित्र है।
विचित्र हो यो त, यो त रेडिमेड रहेछ नि।
यो जेनजीको आन्दोलनमा बालेनको भूमिका के भेट्नु हो तपाईँले?
अब जम्मै जेनजीको आन्दोलनको सुरुवात गर्ने मान्छे बालेन, घोषणा गर्ने पनि बालेन। अनि यति वर्षदेखि यति वर्ष म चाहिँ बोलाएको छ, म चाहिँ जान्न, दुर्गा प्रसाई नआउनु भनेर घोषणा गर्ने पनि उनी। अब त प्रश्न के उठ्यो भने नगरपालिका भनेको त स्थानीय सरकार हो नि, सरकार प्रमुख। त्यो सरकार प्रमुख छोड्दै नछोडी आन्दोलनमा जाने, हेर्नुहोस् है। अनि त्यो सरकारको चाहिँ तपाईँको चाहिँ गाडीले के गर्छ भने आन्दोलनकारीलाई पानी बाँडेर हिँड्छ,
तर आगो निभाउन जाँदैन।
निभाउँदैन। अनि फेरि त्यो चाहिँ नगरपालिकाको 32 कतिवटा वडा छन्, एउटा वडामा केही पनि हुँदैन तलमाथि, त्यत्र 30-35वटा फलैँचा बनाएको छ काठका, एउटा आगलानी भएको छैन। हेर्नुहोस् है यहाँ। अनि 3-4 दिन सर्वोच्च अदालत र सिंहदरबार डढ छ, उहाँले चाबी लाएर हिँड्नुभयो दमकल, त्यो दमकल लाएर निभायो भए त आन्दोलन सक्सेस हुँदैन त। भनेपछि दमकलको हाकिम पनि त्यही मान्छे, आन्दोलनको हाकिम पनि त्यही मान्छे। अब हेर्नुहोस् त, अनि सरकार बनाउने एकदम हुकुम दिने उही, उसलाई नभएपछि लु फलानालाई भन्छ
त्यो उनी त्यस्तो किङ मेकर थिए भने बालेन स्वयं प्रधानमन्त्री हुन सक्थे नि।
होइन। त्यो मालिकले इच्छा गरेर रिमोटको छ नि खेल, कति नम्बर थिच्ने, हामी टिभीको च्यानल लाउँछौँ नि, कति नम्बर थिचेपछि त्यति नम्बरको च्यानल लाग्छ। अहिले उसको च्यानल थिच्न दिएन, थिचेन। भनेपछि बालेनको कानुनी सल्लाहकार सबभन्दा पावरफुल मन्त्रालय गृह, अनि एकदम चाहिँ तपाईँको त्यो के अरू खालखालका मन्त्री आएका छन् नि अहिले, त्योभन्दा सिनियर फेरि तेस्रो दर्जामा बस्छ। के हो यो?
भनेपछि यो खासमा बालेनको सरकार हो। यो
यो त बालेनको सरकार त।
बालेनले चाहेरै सुशीला कार्की प्रधानमन्त्री।
बालेनलाई पहिलेदेखि नै अहिले दुर्गा प्रसाईले सार्वजनिक गरिरहेका छन् नि, एनजिओको सरकार। बालेन भने पनि एनजिओ, एनजिओबाट परिचालित मान्छे।
बालेन कसका मान्छे रहेछन् त?
अझै खुल्न बाँकी छ। यो भूमिगत कुरो यस्तो हुँदो रहेछ, सार्वजनिक भाषण गर्ने भए खुल्थ्यो, कसैलाई भेट्ने भएको भए नि खुल्थ्यो।
उनी कहीँ देखिँदैनन्।
ऊ कबरमा हिँडेका छन्, कबरमा।
यो जेन्जी भने चाहिँ के रहेछ?
ओ अहिले त उमेर भनिन्छ, अब पछि पत्ता लाग्दै जाला नि त के हो जेन्जी। तर जो जेन्जी भनेर विद्यार्थीहरू निस्के, यो त पीडा त थियो नि आखिर
यो अहिले चाहिँ जेन्जी भनेको उमेर समूह भनेर बुझ्नु, तपाईँको बुझाइ चाहिँ के हो?
भनेर एउटा व्याख्या गरियो। त्यो अलि केही समय पर्खिनुहोस्, त्यो सार्वजनिक गरौँला, अहिले सार्वजनिक नगरौँ।
मतलब अहिले यो जेन्जीको आन्दोलनको पछाडि को रहेछ?
यो देशलाई अफगानिस्तान र युक्रेन बनाउने शक्ति छ। अफगानिस्तान के हो? रुस र अमेरिकाको बाई प्रोडक्ट। त्यहाँ रसियनलाई पनि सरकार चाहियो, अमेरिकनलाई पनि सरकार चाहियो। रसियन भएका बेला बिन लादेन निकालो, पछि बिन लादेन उसैले मार्नु पर्यो। हामी चीन र अमेरिकाको द्वन्द्वमा फस्यौँ। अब कसलाई के चाहिएको थियो त्यही चाहना अन्तर्गत यो काम भयो।
हामी चीन र अमेरिकाको द्वन्द्वमा हामी
अमेरिकाको द्वन्द्वमा फस्यौँ। हिजो अफगानिस्तान तपाईँको रुस र अमेरिकाको द्वन्द्व हो,
यो जेन्जीको आन्दोलनको पछाडि त्यसमै पश्चिमाहरूलाई देख्नुभयो तपाईँले?
अहिले त्यस्तो देखिन्छ। तर जो मान्छेहरू हिँडे नि विद्यार्थी चाहिँ, उनीहरूको चाहिँ कुरो चाहिँ फेरि पवित्र छ,
होइन, होइन, उनीहरूको असन्तुष्टि थियो।
असन्तुष्टि छ, केही भएको छैन, खाएका छन्। हेर्नुहोस् त तपाईँको गिरिबन्धु खाएको छ केही हुँदैन, ललिता निवास खाएको छ केही हुँदैन।
अनि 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 जस्तो यदि जेन्जीको आन्दोलनमा पश्चिमाहरूको हात थियो भने अहिले चर्चा के भइराखेको छ भने सरकार त भारतीयहरूले बनाए भनेर
एउटा यो बिसाउने हुनसक्छ, यो बिसाउने हो, भारी गन्तव्यमा पुगेको छैन, रात बिछाउने हुन्छ नि, बोक्दै जाँदा थाके, अनि एक दुई दिन यहाँ बस्याउनु हुन्छ, भातसात पकाएर खाउँ,
बोक्दै बोक्दै जाँदा थाके, टुङ्गो लागेको छैन भनेको त्यही त भने यतिको लागि हो त।
टुङ्गो लागेको छैन। यत्तिका लागि हो त यो जम्मै, यत्तिको लागि हो त यो त के हो भने केटाकेटी खेल पो रहेछ त,
त्यो सिंहदरबार जलेको, सर्वोच्च अदालत जलेको,
डढेको, यत्रा मान्छे मरेको। र हेर्नुहोस् त यो
त्यो एक थान सरकार फेर्न हो त।
होइन, यसको अलग छ, यो सायद बिसाउने हो। यो
यो के भन्छन् भने 25 गते राति चाहिँ नि नेपाली सेनाले राष्ट्रपतिलाई राजीनामा दिनको लागि अत्यन्तै दबाब दिएको थियो। राष्ट्रपतिको तर्फबाट पनि केही कुराहरू लिक भयो, उहाँ आफैले भन्नु भएन, तर कुनै स्रोत मार्फत कुराहरू लिक, बरु मलाई मारिदिनुहोस् तर म राजीनामा दिन्न भनेर भन्छन्। के भने राष्ट्रपतिलाई राजीनामा गराएर नेपाली सेना चाहिँ नि राजा ल्याउन चाहन्थ्यो भनेर।
यहाँ दुईटा छन्, चीन र भारत। अब यसलाई सेटल गर्नुपर्छ, राजा ल्याएर भए पनि यहाँ सेटल गरौँ। यहाँ तेस्रो पक्षको प्रस्तुत प्रवेश भयो, यसले तिमी र हाम्रो दुइटै सुरक्षामा असर गर्छ भन्ने सायद भारत। त्यतिखेर राष्ट्रपतिले राजीनामा दिनुभएको भए दुईटा सम्भावना थिए। एउटा सिधै लालमोरिया मान्छे आएर त्यहाँ राष्ट्रपति बन्थ्यो,
लालमोरिया भने मतलब
अब कोही हुन सक्थ्यो, बजारमा त खालखालका मान्छे छन् नि,
लालमोरिया भने मतलब चाहिँ नि रिमोट कन्ट्रोलले जे भन्छ हस् हजुर ठप्पा लगाइदिने।
जे भन्छ त्यही गर्ने, हस् हजुर छाप लाउने, ठप्पा लगाइदिने। एउटा सम्भावना राजा ज्ञानेन्द्र ल्याउँथे। अब दुइटै चल्छ माधव नेपालको भनेको त्यो खास उद्देश्यका लागि राखिएको छ त्यो, र त्यो कुरो झन्डै झन्डै 100% साँचो रहेछ। तर त्यो कुरो भएको भए सिधै यहाँ सेना आउँथे विदेशी। हेर्नुहोस् है, यहाँ एकछिनलाई मानौँ दुईटा थिए नि सम्भावना। यहाँ पश्चिमा खालको कोही मान्छे राष्ट्रपति बनेको यही संविधान भएको भए छिमेकीका सेना आउने होइन, चाहिँ तपाईँको चाहिँ भारतको र चाहिँ तपाईँको यहाँको सेनाको अनुरोध बमोजिम राजा बसेको भए संयुक्त राष्ट्रसङ्घ र शान्ति सेना र आउने, त्यो त पब्लिकली आएको छ।
3 घन्टामा चाहिँ हामी 5 घन्टामा शान्ति सेना उतार्छौँ 10,000। तर राजाले पनि बुद्धि पुर्याउनु भयो, सेनाले पनि बुद्धि पुर्यायो। राजाले बुद्धि नपुर्याएको भए पनि होइन अब म यही बेलामा म आइहाल्छु भनिदिएको भए फेरि अर्को धेरै मान्छे मर्थे। उहाँले जम्मैले लेखेर दियो है मलाई,
सबै दलको सहमति
जम्मै दलको सहमति बगैर मलाई यो झमेला गर्नु छैन।
भने उहाँले बुद्धि पुर्याउनु,
उहाँले बुद्धि पुर्याउनु भयो, सेनाले पनि बुद्धि पुर्यायो।
राजा
अहिलेलाई यही बास चाहिँ बसिराखौँ न, अगाडि कथ्यो अनघन्टा छ, भोलि उज्यालो होला नि त, उज्यालो भए त देखिन्छ, अँध्यारोमा हिँड्नुभन्दा त उज्यालो हुनु राम्रो।
अहिले यहीँ बास बस्छु।
अहिले यहीँ बास बस्यो।
वास्तवमै सेना चाहिँ राजा ल्याउन चाहँदो रहेछ,
अब यहाँ खाल खालका स्वार्थ छन्। अब भारत र चीन म सुन्दैछु, हाम्रा दुई देशका झगडाले यहाँ तेस्रो मान्छे आउने भयो,
परको आउने भयो
परेको मान्छे आउने भयो, हामीलाई नै ठेगान लाउँछ भनेर अहिले उनीहरू नजिक पनि भइरहेका, अरू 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 काण्डमा पनि नेपालमा पनि अब यो भएन, बरु एउटा स्थायी शक्ति राजा ल्यायो भने यहाँ तेस्रो मान्छे त आउँदैन भनेर उनीहरूको र यही व्यतिथिको फाइदामा आइहालौँ न त,
भन्ने आकाशे छिमेकी।
आकाशी छिमेकीको कुरो छ। र जे जसले जहाँ जहाँ जुन ठाउँमा बुद्धि पुर्याए नि
यदि त्यो दिन तपाईँले सङ्केत गरेको जस्तो पश्चिमा शक्ति हाबी भएको र छिमेकीहरू त्यति बेला चाहिँ नजर किनारामा परेको, नजरअन्दाज भएको अथवा चाहिँ नि किनाराकृत भएको भए चाहिँ नि नेपालमा त जेनजीहरू सडकमा निक्लिसकेपछि हालत तालत भइसकेका थिए।
त्यो केही छँदै रहन्छ, तासको घर पो रहेछ त्यो त, बालुवाको घर हो,
नेपालको राज्य प्रशासन त यो त सबै केही पनि रहन्छ होइन, यो त भन्नु मात्रै रहेछ, केही पनि रहन्छ। त्यसो भएको भए एउटा अनुमान म के सुन्छु धेरै मानिसहरूले भनेको चाहिँ नि नेपाल सिभिल वारको बाटोमा जान्थ्यो भनेर।
जान्थ्यो त। विदेशी सेना पनि आउँथे, यहाँ अमुक देशको सेना आएपछि उत्तरबाट पनि आउँथे। तेस्रो विश्वयुद्ध नेपालबाटै हुन सक्थ्यो।
त्यसमा यसपटक भारतले नेपाललाई गुण लगायो,
होइन, भारतले गुण लायो भन्दा पनि अब प्रत्यक्ष देखिएको छैन। अब अहिलेलाई चाहिँ यी भित्रका प्लेयरले गुण लाए भनौँ न, रामचन्द्र पौडेलले गुण लाए भनेको कसको आदेश मान्छन् दुनियाँलाई थाहा छँदैछ। यद्यपि उनी नेपालकै राष्ट्रपति हुन्, गुण लाए।
यद्यपि उनले गुण लगाए भनौँ, अडिए भनौँ, यद्यपि राष्ट्रपति अडिए भनौँ।
अब सेनाले पनि गुण लायो, अडिए। अब एकछिनलाई मानौ यो व्यवस्था र यी नेता जोगाउनलाई सेनाले बन्दुकमा बोकेर मान्छे मार्न थाले भए, अरू 20-50 मान्छे मऱ्यो सेना पनि सिद्धिन्थ्यो, त्यही शक्तिले सिद्ध्याइदिन्थ्यो।
अब अहिले चाहिँ बास बसेको यदि यो भनेर अहिले तपाईँले भनेको कुरालाई यदि भनेर मान्ने हो भनेदेखि गन्तव्य चाहिँ कुन चाहिँ हो त
अब दुईटा ताना तान्छ, एउटा अफगानिस्तानवाला छ, एउटा यो अफगानिस्तान यो देश हुन दिनु हुँदैन भन्ने शक्ति छ जो उत्तर र दक्षिण हो।
भन्ने। उत्तर र दक्षिण चाहिँ नेपाललाई
अफगानिस्तान हुनु हुँदैन हुँदैन भन्नेमा उनीहरू छन्।
अफगानिस्तान बन्न दिनु हुँदैन भन्ने, परको छिमेकी चाहिँ नि
अफगानिस्तान भए पनि आएर यहाँ बस्नुपर्छ।
भन्नेमा छ।
दक्षिण एसियामा कुनै ठाउँ अखडा भेला परेको छैन नि।
त्यसो भए तपाईँको अनुमानमा, तपाईँको अब अनुमान त भएन यो कुरा, किनभने यहाँ तपाईँ पनि ज्योतिषी होइन, कोही केही होइन, जति प्राप्त सूचनाहरू छन् त्यसको विश्लेषण गर्दाखेरि र जति जानकारी छ, यदि पश्चिमाहरूले चाहे जस्तै गरी नेपाल अफगानिस्तान भयो भने चाहिँ हामी सिभिल वारको बाटोमा गयौँ।
होइन, सिभिल वारमा गयो। सिभिल वार होइन, तेस्रो विश्वयुद्धमा गयौँ। सिभिल वार त नेपालीसित बन्दुक छैन, आफू आफू लड्ने न हो सिभिल वार।
अस्ति खोस्या छ त 1200
ओ त्यो त ती काम नलाग्ने बन्दुक, ती बन्दुक चाहियो, गोली चाहियो, के चाहियो, ती बन्दुकले काम गर्दैन।
1 लाख गोली।
उनीहरूले लड्छन्, हामी यतिवटा चिनले पड्कायो, यतिवटा भारतले पड्कायो भनेर नेपालमा बसेर गन्छौँ। यतिवटा चिनका छेप्यासहरू गए, यतिवटा अमेरिका छेप्यासहरू र भारतका छेप्यासहरू आए भन्ने गन्ने मात्रै हुन्छ।
यो भने चाहिँ अत्यन्तै खराब भन्दा पनि खराब दिनको कल्पनाको कुरा गऱ्यौँ हामीले।
खराब हालत, खराब हालत कल्पना हो।
त्योभन्दा पहिले नै चाहिँ तपाईँले भने जस्तो उत्तर र दक्षिण हाबी भयो भनेदेखि
अब भयो भने बुद्धि पुग्यो भने, उत्तर र दक्षिणको दुइटैको बुद्धि पुग्यो भने
के हुन्छ त्यसपछि?
त्यसपछि यो देशमा तेस्रो मान्छे आउन सक्दैन। जसरी अनमिनमा युएनओ छिरेको युएनओ फिर्को नि, किन फिर्को?
हो, किनभने यिनी उत्तर र उनीहरूलाई के भयो भने त्यो उसको उपस्थिति उनीहरूको लागि सही भयो।
उत्तर र दक्षिणकाले फिर्काए सही। अब यहाँ पनि सही छ देखेँ नि त अनुहार त।
यी त अब परिचालन भए, असन्तुष्टि थियो। भन्नुहोस् न, यो 72 सालको संविधान, संविधान सभाबाट बनाएको संविधान, यसले बनाएका संरचना कस्ता रहेछन् हेर्नुहोस् त। प्रहरी कस्तो रहेछ, सशस्त्र कस्तो रहेछ, तपाईँको चाहिँ राज्य अदालत कस्तो रहेछ, हाम्रा प्रशासन सरकार कस्ता रहेछन्। सिङ्गापुर हुन्छ भन्थे नि, हेर्नु त, तासको घर, तासको घर त जम्मै एकदम गयो एकैचोटि।
त्यही त, तासको घर रहेछ।
भनेपछि यो जानु त असम्भावी थियो,
भनेपछि दुईटा विकल्प भए, एउटा चाहिँ अत्यन्तै खत्तम हुने बाटोको कुरा भयो, यहाँले अफगानिस्तानको कुरा गर्नु।
हो
दोस्रो भनेको चाहिँ दुईटा छिमेकीहरू हाबी भयो भने नेपाललाई त्यहाँ जानबाट रोक्ने भयो।
रोक्ने भयो। अब अहिले भन्नु न अफगानिस्तानमा
त्यहाँ जानेबाट रोक्ने भयो भने मतलब अहिलेकै व्यवस्था बरकरार रहने भयो, अहिलेकै यसमा सामान्य सुधारका कुराहरू
त्यो पनि म सम्भावना देख्दिनँ।
के हो त?
त्यो जुन उत्तर र दक्षिण मिलेर आयो भने 47 साल आउँछ यो नेपालमा। यो संविधान हुन्जेली जनताको अपेक्षा त पुरा गर्नु पर्यो। जसरी सुशीला कार्कीको सरकारले केही गर्न सक्दैन नि, मानौ भोलि राजा आए, यो जम्मै करप्सन र यो जनताको असन्तुष्टिलाई त समाधान गर्न सक्यो भने उहाँको पालि फेरि आउँछ नि त। हेर्नुहोस् है, अहिले सुशीला कार्कीले जे भोग्दै हुनुहुन्छ
तर राजाले त स्वयं अब यत्रो वर्षपछि आफैले पूर्व श्री 5 महाराज धिराज भनेर आफैले आफ्नो वक्तव्यमा लेखेको स्वीकारोक्तिको नि,
होइन, त्यो अब उहाँलाई पक्का भयो। अब पक्का भएको कारणले पूर्व लेखे पनि केही आपत्ति भएन।
पहिला चाहिँ श्री 5 महाराज धिराज लेख्ने,
त्यो चाहिँ त्यो उयो भन्नुहोस् न, जुवाडै भन्छ नि, जुवा हारेपछि एक्लै भए नि कौडा खेल्छ नि, एक्लै भएपछि कौडा खेल्ने। अब चाहिँ उहाँसित पनि पैसा भयो, अब म पनि जुवाको खालमा खेल्न सक्छु भन्ने भएपछि अब लेखिदिरहेको, पूर्वै लेखे पनि आपत्ति छैन, पक्का दाउमा खेल्ने भयो।
अब पक्का दाउमा मात्रै।
र त्यो फेरि यो देशको परिस्थितिले बनाएको। अब हामी नेपाली पनि पहिले देश राख्ने काम गर्नु पर्यो, तपाईँ हाम्रो ज्यान जोगिनु पर्यो।
अहिलेको यो हो, यो सुशीला कार्कीको सरकार चाहिँ के का लागि त त्यसो भएदेखि?
सुशीला कार्कीको सरकार यो भन्नुहोस् न, यो इमर्जेन्सी ल्यान्डिङ हो। यो इमर्जेन्सी ल्यान्डिङ हुन्छ नि, जुन एयरपोर्ट भेटिन्छ त्यहीँ ल्यान्ड गरिहाल्ने
एकदम जताको नजिक पर्छ त्यहाँको फोर्स ल्यान्डिङ होइन।
र त्यहाँ गएर फोर्स ल्यान्डिङ हो यो। अब अलिकति त गरे तयार, वास्तवमा त्यो अब भन्नु न त्यसलाई गन्तव्यमा पुर्याउने गरी नै भएको
अनि चुनाव 6 महिनाको बिचमा गराऊ भन्ने म्यान्डेट छ नि,
होइन। अब यो चाहिँ अप्ठ्यारो कुरो छ। जेनजीको आन्दोलनमा यो सरकार बन्यो। नेपालमा जेनजीले संसद विघटन गर, चुनाव गर भन्ने माग राखेको थियो, कहीँ हामीहरूले सुन्यौँ न।
थिएन।
नेपालमा चुनाव कहिल्यै नभएको भए चुनाव हुनु ठुलो उपलब्धि थियो। दुईटा संविधान सभा गऱ्यौँ, अरू देशमा एउटा हुन्छ, हाम्रो देशमा डबल गऱ्यौँ। दुईटा संसद गऱ्यौँ, दुईटा स्थानीय निर्वाचन गऱ्यौँ। समस्या त जस्ता तस्तै छ। यो संविधान अन्तर्गत चुनाव गराएर के हात लाग्छ तपाईँलाई?
यही चुनाव, यही संविधान अन्तर्गत चुनाव त 84 सालमा हुँदै थियो,
हुने नै थियो, किन यो हतार गरे त? र चुनाव भयो होला, यसले समस्याको समाधान गर्छ?
तपाईँलाई लाग्दैन?
लाग्दै लाग्दै, किन साधनै खराब छ तपाईँसित।
भनेपछि चाहिँ नि, भनेपछि हो
तपाईँ र हामी अगाडि कुरो गर्ने यो क्यामेरा छ नि, यो बिग्रेको क्यामेरा बोकेर तपाईँको हाम्रो यो अन्तर्वार्ता जनता घर घरमा पुग्छ?
खिच्दै खिच्दैन नि।
त्यो खिच्दै खिच्दैन।
भनेपछि सुशीला कार्कीको सरकारलाई अथवा सरकारसँग तपाईँको कुनै खास आशा गर्नुभयो
के हुन्छ के त भन्नुहोस् न।
भनेपछि तपाईँले बधाई पनि दिनुभएको छैन साहब,
मैले बधाई पनि दिइनँ,
बधाई पनि दिनु भएन है,
बधाई पनि दिइनँ। म चिनजानको मान्छे, म फेरि दिदी जस्तो वकालत गर्दैदेखि उहाँ र म चिनजानमा छौँ, राम्रै चिनजान छ।
राम्रै चिन्जान। ए उहाँ प्रधानमन्त्री भएपछि तपाईँको भेटघाट फोनफान
र तर फेरि एकताल कुरो भएको थियो
टेलिफोनमा,
टेलिफोनमा, अनि मैले गरेको के तपाईँले?
त्यसमा पनि बधाई दिनु भएन?
त्यतिखेर चाहिँ उहाँले मलाई किन बधाई दिन भन्नु ल, तपाईँलाई बधाई है, तर तपाईँले गलत काम गर्नुभयो, जनताको अपेक्षा पुरा गर्न सक्नुहुन्छ भन्दा त म त चुनाव गराउन आएको, जो उहाँले राष्ट्रका नाममा जे सन्देश दिनुभयो मसित भएको कुराकानी ट्याक्कै त्यही हो। र त्यो सन्देश पढ्दाखेरि चाहिँ मैले के बुझेँ भने उहाँले आफै लेख्नुभयो। जे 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 मसित उहाँले फोनमा कुरो गरेको थियो ठ्याक्कै राष्ट्रका नाममा सन्देश त्यही छ,
आफै मतलब उहाँकै बोली हो त्यो, उहाँको अन्तस्करणको भयो।
उहाँकै बोली हो, त्यो अन्तस्करणकै बोली हो। अब त्यो बोलीले अथवा भन्नुहोस् न चुनाव भयो होला फागुन 21, चुनाव भएपछि को जित्छ त?
एकछिनलाई मानौँ, एकछिनलाई भयो भन्ने नहुने कारण के छ?
होइन, यो मागै होइन त कसरी चुनाव हुनुहुन्छ तपाईँले?
होइन, तर म्यान्डेट नै बुझे नै, म्यान्डेट त यही हो नि त यो सरकारलाई
टाउको दुखाइ नाइटामा त्यसलाई होइन, म्यान्डेट कसरी दिनुभयो त तपाईँले? कसले दियो यो म्यान्डेट?
राष्ट्रपतिले दिनु
राष्ट्रपतिले गरौँ जेनजी आन्दोलन गरेको 76जना राष्ट्रपतिका मान्छे मर्या हुन्।
होइन। फागुनको 21 गते तपाईँले चुनाव गराउनु
चुनाव गराउनु त कसको माग हो? राष्ट्रपति र अथवा यी जेनजीको बिचमा जुन यी नक्कली जेनजी आए नि, नक्कली जेनजीले सम्झौता गरेको जेनजीको माग हो।
होइन, उनीहरूको माग त संसद विघटनको पनि त थिएन।
हो थिएन त, बिचमा नक्कली आए।
त्यो सुशीला कार्कीजीले संसद विघटन गर्ने माग किन राख्नुभयो त राष्ट्रपतिसँग?
त्यो त उहाँको एउटा कस्तो देखिन्छ भने अमुक मान्छे हेरेर यो जम्मै काम भइरहेको छ।